बिहानै मलाई परमेश्वरले भन्नुभयो विश्वास भनेको, साधारण उहाँले मलाई भन्नुभयो, छोरा विश्वास भनेको सम्बन्धबाट निस्केको फल भन्नुभयो। एफिसी 2:8 भन्छ, we are saved by grace through faith. हामी अनुग्रहबाट विश्वासद्वारा बाँचेका छौँ, उद्धार पाएका छौँ। अनुग्रहको बारेमा जति तपाईँले विरोध गर्नुहुन्छ नि, विश्वासमा त्यति तपाईँ डाउन हुनुहुन्छ। जो व्यक्तिले अनुग्रहको बारेमा पूर्णतामा जानेको छ नि, ख्रिस्टको विश्वासको पूर्णता आफै बगेर आउँछ। किनभने हामी केबाट बाँचेको छौँ? विश्वासद्वारा। कहाँबाट? अनुग्रहबाट हामी बाँचेको छौँ। अनि अनुग्रह माथिबाट आउँछ, विश्वास हामीबाट बग्नुपर्छ। अनि त्यो विश्वास चाहिँ कसरी बग्छ भने जब अनुग्रह चाल पाउँछौँ अनि मात्र विश्वास बग्छ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हामीले चङ्गाईको बारेमा हेरिरहेको छौँ, दुई सिरिज भयो। थाहा छैन पवित्र आत्माले कति धेरै लानुहुन्छ टाढो, हामी उहाँको अगुवाईमा जानेछौँ। परमेश्वर चाहनुहुन्छ तपाईँ स्वस्थ जीवन जिएको। उहाँ चाहनुहुन्छ आफ्नो पुत्रले जति पनि गर्नुभएको कामको कटानी तपाईँले गरेको चाहनुहुन्छ। तपाईँले जीवन मात्र होइन तर त्योभन्दा बढी प्रशस्त जीवन जिएको चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ मात्र हामीले पुत्र येशूमा पाउँदछौँ। अनि पुत्र येशूले उहाँ संसारमा आउनुभएको छ, हामीलाई उहाँले बाटो देखाउनु भएको छ। अनि एउटै मात्र उहाँले बाटो राख्नुभएको छ, अनि सत्य बाटो राख्नुभएको छ। अनि त्यही सत्य बाटोले त्यो ज्ञान हामीले चाल पाएको कारणले गर्दाखेरि सत्यले हामीलाई स्वतन्त्र पार्दछ। हाम्रो जीवनमा कोही बेला बन्धनहरू हुन्छ, हाम्रो जीवनमा कोही बेला शैतानले हामीमा रोगहरू बिरामहरू निम्ताएको हुन्छ। त्यो रोगबाट छुटकारा हुनको लागि परमेश्वर आफ्नो वचनमा हामी भिजेर त्यो वचनलाई उहाँ जानेको चाहनुहुन्छ। जति वचनको ज्ञान, जति वचनको प्रकाश तपाईँको जीवनमा हुन्छ, त्यति नै तपाईँ सबै कुराबाट स्वतन्त्र भएर जानुहुन्छ। प्रेरित 10:38 भन्छ, नासरतका येशूलाई परमेश्वरले शक्ति र अभिषेकले भर्नुभयो। उहाँ सुकर्म गर्दै दियोबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, बाइबलले के भन्छ, सुकर्म गर्दै र दियोबलसबाट पोलिएकाहरू सबैलाई उहाँले निको पार्दै हिँड्नुभयो। म सबै भन्दिनँ, सबै रोग र बिराम शैतानबाट आउँछ भन्दिनँ। कति प्राय हाम्रो शरीरबाट रोग र बिरामहरू उत्पन्न हुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने मोर देन 80%, 80% भन्दा बढी चाहिँ प्रभु येशूले पहिले दुष्ट आत्मालाई निकाल्नुभयो अनि त्यसलाई निको पारेको छ। हाम्रो जीवनमा दुष्ट आत्माको कारणले गर्दाखेरि रोग र बिराम आउँछ। प्रभु येशूले आब्रामको छोरी जो चाहिँ 38 वर्षदेखि शैतानको बन्धनमा थियो, उसलाई पनि प्रभु येशूले निको पार्नुभयो। इभन विश्वासीलाई पनि अन्य जातिलाई झन् अब ग्रस्त नै पार्छ। विश्वासीलाई पनि शैतानबाट पेलिएको हुन्छ। अनि त्यो पेलिएकाबाट बाँच्नुको लागि आज परमेश्वरले हामीलाई चङ्गाईको वरदान दिनुभएको छ। अनि त्यो चङ्गाईको वरदानको कारणले गर्दाखेरि हामी पेलिँदैनौँ, तर हामी स्वस्थ हुन्छौँ। हाम्रो जीवनमा रोग आए तापनि, हाम्रो शरीरले रोग उत्पन्न गरे तापनि, शैतानबाट आक्रमण भए तापनि, तर परमेश्वरले समस्याको समाधान हामीलाई चङ्गाईको वरदान दिनुभएको छ। अनि प्रभु येशूले आफ्नो सेवकाईमा धेरैपल्ट उहाँले धेरै मात्रा धेरै बढी चाहिँ उहाँले बिरामीलाई निको पार्नुभएको छ।
बाइबलमा एक ठाउँ मात्र तपाईँले पाउनुहुन्छ प्रभु येशू पानीमा हिँड्नुभयो। बाइबलमा एक ठाउँ मात्र पाउनुहुन्छ प्रभु येशूले हुरी र बतासलाई हप्काउनुभयो र त्यसलाई शान्त पार्नुभयो। तर तपाईँले बाइबलमा प्रभु येशूले निको पार्नुभयो, उहाँले निको पार्नुभयो, सबैलाई निको पार्नुभयो भन्ने तपाईँले धेरै खण्डहरू पाउनुहुन्छ। कारण किन भन्दाखेरि यो शरीर दुर्बलताले घेरेको छ, यो शरीर भस्म भएको कारणले गर्दाखेरि उहाँले यो शरीरलाई पनि छुटकारा गरेर स्वास्थ्य दिन चाहनुहुन्छ। हाम्रो जीवनमा कतिवटा बायोकेमिकलको कारणले गर्दाखेरि, इम्युन सिस्टम विक भएको कारणले गर्दाखेरि कति शरीरमा दुर्बलता आउँछ, शरीरमा कतिवटा कुराहरू टुटेको हुन्छ। त त्यो कुरालाई सच्याउनको लागि, त्यो कुरामा जीवन आउनको लागि परमेश्वरले हामीलाई चंगाईको वरदान दिनुभएको छ। बारम्बार तपाईँलाई भनिराखेको छु चंगाईको वरदान, किनभने वरदान चाहिँ सित्तैमा पाइन्छ। वरदान तपाईँले घुँडा टेक्नु पर्दैन दिनुहोस् भनेर, वरदान तपाईँले then बाबा दे भन्नु पर्दैन, तर वरदान चाहिँ सित्तैमा दिन्छ। त्यो कसरी पाइन्छ भन्दा अनुग्रहबाट पाइन्छ। आमेन। अब हामीले कहिले पनि हाम्रो विश्वासलाई दोमन नबनाऊ, हाम्रो विश्वासलाई दोधारे नबनाऊ, डबल माइन्डेड कहिले पनि हाम्रो माइन्डलाई नबनाऊ, तर हाम्रो माइन्डलाई जहिले एउटै विश्वासमा खिचिराखौँ। प्रभु येशू चाहनुहुन्छ हामीलाई निको पार्नु, अनि उहाँको इच्छा हामीलाई निको पार्नु हो भने पहिलो यूहन्ना 4:5-24 ले भने झैँ परमेश्वरसँग हामीलाई पूर्ण भरोसा छ, किनभने उहाँको इच्छा बमोजिम हामीले प्रार्थना गर्यौँ भने उहाँले सुन्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। दोमने मन, जसको मन दुईटा हुन्छ उसको चाल ढङ्गमा कहिले पनि इस्टाब्लिस भएको हुँदैन। जो मान्छेको मन दुईटा छ उसको चाल चलनमा पनि ऊ त्यस्तो नै हुन्छ। तर यदि हामीले विश्वास चाहिँ राख्यौँ भने परमेश्वर निको पार्न चाहनुहुन्छ भन्ने तपाईँले मनमा राखिराख्नुभयो भने त्यो तपाईँको लागि धेरै आशिष हुन्छ। परमेश्वरले मलाई यो आत्माबाट प्रकाश मेरो जीवनमा कसरी आउँछ हेर्नुहोस् है। प्रायः जस्तो म तपाईँहरूसँग हुन्छु, मेरो आफ्नो व्यक्तिगत काम छ। परमेश्वरले मलाई प्रकाश यतिखेर दिनुहुन्छ जब म कलेज गइराखेको हुन्छु, मन शान्त हुन्छ, सुनसान हुन्छ। एउटा पन्नामा लेखेको फेरि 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 आएको जस्तो म देख्छु, अनि त्यहाँ म वर्ड देख्छु, अनि त्यो वर्डलाई म पढ्छु। अरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो जीवनमा त्यस्तो हुन्छ। पढ्न देख्छु फेरि फेरि आएको, अनि यति सामल्टनिस तरिकाले आउँछ जुन कुरा म लेख्छु, त्यसरी मेरो जीवनमा प्रकाश आउँछ। परमेश्वरले मलाई एउटा कुरा के भन्नुभयो भने यो चङ्गाईको बारेमा धेरै मानिसहरू अन्यलतामा छ। कारण किन भन्दाखेरि मानिसले चङ्गाईकर्तालाई होइन, तर चङ्गाई लाएको मानिसलाई पछ्याएको कारणले गरेर। फेरि म भन्छु, चङ्गाईकर्तालाई होइन, तर चङ्गाई लगाएको मानिसलाई पछ्याएको कारणले गरेर। कतिपय हामीले जीवनमा अजानमा कसैलाई हामीले मूर्ति पूजा बनाइराखेको हुन्छ। बिरामी हुनु बित्तिकै जोसँग चङ्गाईको वरदान छ उसको हामी अपेक्षा गर्छौँ। मैले तपाईँलाई भन्नु चाहेको होइन, चङ्गाईको वरदान भएको व्यक्तिसँग प्रार्थना गर्नु जानु गलत हो, सही हो। तर हाम्रो जीवनमा परमप्रभुले कतिवटा कुराहरू चाहिँ त्यसको लागि बनाउनु भएको छैन। परमप्रभुले हुनसक्छ सायद तपाईँको रोग र बिराम छ, तपाईँलाई चाँडो निको हुनु चाहेको छ, यदि निको हुनु भएन भने तपाईँ 3 दिन पछाडि मर्दै हुनुहुन्छ। परमेश्वरले कसैको वरदान प्रयोग गर्नुहुन्छ र तपाईँलाई निको पार्नुहुन्छ। तर त्योभन्दा बढी चाहिँ परमेश्वर चाहनुहुन्छ उहाँको वचनदेखि तपाईँ निको भएको। मसँग पनि चङ्गाईको वरदान छ। अनि यो चङ्गाईको वरदान चाहिँ के छ भने हामी प्रत्येकले जान्नुपर्छ। पहिलो कोरिन्थी 12:7 तपाईँले पाउनुहुन्छ, प्रत्येकको फाइदाको लागि, हितको लागि परमेश्वरको आत्मा, पवित्र आत्माको काम प्रकट हुन सबैलाई दिएको छ भन्छ। इङ्ग्लिसबाट चाहिँ मलाई मनपर्छ, but the manifestation of spirit is given each one for the profit of all भन्छ। अब यहाँ सुन्नुहोस् है, for the manifestation of spirit, यो जति पनि आत्माको कामहरू छ नि, पवित्र आत्माको वरदानहरू छ नि, निको पार्ने वरदानहरू, यो पनि 9वटा वरदानमा एउटा वरदान पर्छ। अनि यो निको पार्ने वरदानहरूको बारेमा मानिसहरूलाई कति अन्यलता छ भने निको पार्ने वरदान भयो भने मात्र मान्छेहरू निको हुन्छ। परमेश्वरले त्यो त उहाँले एउटा तरिका प्रयोग गर्नुभएको, तर मेजोरिटीमा परमप्रभुले प्रयोग गर्नुभएको चाहिँ उहाँको वचन हो। ममा चङ्गाईको वरदान छ। यो चङ्गाईको वरदान जहाँ पाए जानु बित्तिकै, हात राख्नु बित्तिकै चङ्गाई, यता जानु बित्तिकै चङ्गाई हुँदैन। आत्माको प्रकटीकरण चाहिँ जब आत्मा प्रकटीकरण हुनुभयो भने मात्र चङ्गाई हुन्छ, नत्र चङ्गाई हुँदैन। थाहा छ, दुष्ट आत्मा लागेको मान्छे गरेको गरेको गर्छ, गर्दैन। कोही कोही बेला प्रकटीकरण हुन्छ, हो किन भन्नुहोस् त? पवित्र आत्मा पनि उहाँको वरदान छ नि, चङ्गाईको वरदान चाहिँ। नत्र त हामी हस्पिटलमा गएर सखा बनाउँदा भइहाल्थ्यो नि, हो किन भन्नुहोस् त? सब हस्पिटल क्लोज गर्दा हुन्थ्यो नि। जबसम्म त्यो वरदान प्रकट हुँदैन नि, मेनिफेस्टेसन हुँदैन नि, तबसम्म हाम्रो जीवनबाट काम हुँदैन। तर परमेश्वरले एउटा उपाय राख्नुभएको छ, जुन कुराको चाहिँ कहिले पनि अन्त छैन, त्यो चाहिँ उहाँको वचन हो। भजन सङ्ग्रह 107:5 तपाईँले पाउनुहुन्छ, उहाँले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो। आमेन। यहाँ बाइबलले भन्दैन उहाँले चङ्गाई गर्ने वरदानहरू पठाउनुभयो र निको पार्नुभयो भनेर तपाईँले पाउनुहुन्न। अनि यो पवित्र आत्माको दान वरदानको बारेमा नि थाहा छैन मलाई, मान्छे कस्तो मोटिभले मागेको उहाँलाई मलाई थाहा छैन। मलाई एकजना दुई तिनजनाले सायद कल गर्यो होला, पास्टर बुवा मलाई प्रार्थना गरिदिनुहोस्, मैले चङ्गाईको वरदानको बारेमा परमेश्वरलाई मागेको छु। वाट? चङ्गाईको वरदान बारेमा मागेको छु। साँच्चै भनेको मेरो जीवनमा नि बाइबलले भन्छ पवित्र आत्माको दान वरदानमा उत्कट इच्छा राख भन्छ, उत्कट अभिलाषा राख, हामीले राख्नुपर्छ। तर के छ भने त्यसको कस्तो तरिका तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, कि सबैलाई निको पारेर आफूपट्टि खिच्ने हो कि उहाँको महिमा गर्ने हो, त्यसमा फरक हुन्छ। अनि चङ्गाई गर्ने वरदानहरू भन्छ, वरदान मात्रै भन्दैन, वरदानहरू। सबै मान्छेसँग स्पेसिफिक एनोइन्टिङ हुन्छ। सायद तपाईँ कसैसँग वरदान छ, चङ्गाईको वरदान। वरदानहरू भनेको चाहिँ कुनैले क्यान्सर मात्रै निको पार्छ, त्यो वरदान हुन्छ है। कसैसँग डायबिटिस मात्रै निको पार्ने वरदान हुन्छ, कसैसँग ज्वरो आउने निको पार्ने वरदान हुन्छ। आमेन। साँच्चै भनेको यो वरदान हो। किनभने जब मैले एकचोटि हावा कार्टरको बारेमा जब मैले स्टडी गर्दै थिएँ, स्टडी गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो अरे, जब पुलपिटमा बोलाउँदाखेरि, अडियन्स कल गर्दाखेरि, अन्य भाषाहरू बोल्ने मेरो श्रीमतीतिर जाऊ, बिरामी भएको छ क्यान्सरको, मतिर आऊ। उहाँले त्यो डिसर्निङ अफ स्पिरिट छिटो चाँडो छुट्टाएको कारणले गरेर मलाई त्यो विश्वास लाग्छ। किनभने निको पार्ने वरदान मात्रै हुनुपर्थ्यो, तर बाइबलले त्यति भन्दैन, निको पार्ने वरदानहरू भन्छ। कसैसँग के निको पार्ने, कसैसँग क्यान्सर, डायबिटिज, सुगर निको पार्ने, हरेक किसिमको त्यो वरदानहरू परमेश्वरले लगाइदिनु भएको छ। अनि उहाँको वचन चाहिँ यदि तपाईँले जीवनमा राख्नुभयो भने त्यो वचनको कारणले गरेर तपाईँ जहिले पनि निको हुनुहुन्छ। पास्टर धामी झाँक्री होइन, बिरामी भयो बोलाउनु, बिरामी भयो बोलाउनु। हामीले उहाँको विश्वासको सहायता माग्नु त्यो अर्कै फरक कुरा हो। तर जहिले बिरामी हुन्छ हाम्रो पास्टर छ नि त, प्रार्थना गर्ने निको भइहाल्छु, बिरामी भयो पास्टर बुवा। मेरो विश्वास यस्तो नहोस्, पास्टरमा डिपेन्ड होइन, उहाँको वचनमा डिपेन्ड होस्। For those who find this, जसले यो भेट्छ, they are life unto those who find them and medicine to all their flesh. जसले उहाँको वचन भेटाउँछ त्यसले के भेटाउँछ? जीवन भेटाउँछ। अनि सारा शरीरको निम्ति के हुन्छ? दबाई हुन्छ। त्यो भएर हामीले कति प्राय हामी सक्छौँ अरूको विश्वासमा हामी निको हुन सक्छौँ। तर म तपाईँलाई प्रभु येशूले भने झैँ तपाईँलाई म भन्छु, जब कप्तानको आफ्नो नोकर बिरामी भयो नि, पक्षघातीले बिरामी भयो, प्रभु येशू भएकोमा गयो, उसले यति मात्रै भन्यो, तपाईँले आफ्नो वचन बोलिदिनु भयो भने मेरो नोकर निको हुन्छ। प्रभु येशू ड्याम छक्कै पर्नुभयो, मैले इजरायलमा पनि यति ठुलो विश्वास कसैको भेटेको छैन। हेर्नुहोस् त, उहाँको वचन जब जान्छ नि, वचन जानु बित्तिकै निको पार्छ। उहाँको वचन यति शक्तिशाली छ, जब त्यो वचनमा तपाईँ रहिराख्नुभयो भने, जो व्यक्तिले आफ्नो जीवनलाई वचनमा अडाएको छ भने, वचनमाथि विश्वास राखेको छ भने, तपाईँलाई थाहा छ, जब म सेवकाईमा सानो थिएँ, जवान अवस्थामा हुँदाखेरि वरदान धेरै भएको मेरो मभन्दा अग्रजहरू थियो, तर उनीहरू कहाँ गयो गयो अहिले मलाई थाहा छैन, उनीहरूको अस्तित्वै मलाई थाहा छैन। तर म भने चाहिँ वचनमा लागिराखेँ। जो व्यक्ति वचनमा लागिबस्छ नि, त्यो व्यक्तिको जीवनमा सबै कुरो ब्यालेन्स भएर जान्छ, ब्यालेन्स भएर जान्छ। मैले तपाईँलाई कहिले पनि प्रचार गरेको छु, जहिले पनि अन्य भाषा, भोलि आउँछु अन्य भाषा, पर्सि आउँछु अन्य भाषा, पवित्र आत्मा, फायर फायर कहिले प्रचार गर्छु? म वचनमा लागिबस्छु। कारण फायरले होइन, कारण वरदानले होइन, तर तपाईँको जीवन उहाँको वचनले निको भएको होस्, उहाँको वचनले तपाईँको जीवन सुधारेको होस्, उहाँको वचनले तपाईँलाई स्वस्थ पारेको होस्। किनभने अस्ति हामीले हेऱ्यौँ जुब्ली ट्रान्सलेसनले, they are medicine to all their flesh. हेर्नुहोस् त, उहाँको वचन हाम्रो लागि दबाई बनेको छ। अनि जति तपाईँले उहाँको वचनमाथि तपाईँले विश्वास राख्नुहुन्छ, त्यति नै तपाईँको जीवनमा स्वास्थ्य हुन्छ। अनि त्यो स्वास्थ्यलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ, त्यो स्वास्थ्यलाई तपाईँले थामिराख्नुहुन्छ। मानिसहरू वरदानबाट निको भएर आउँछ, केही साल निको हुन्छ, फेरि बल्झिहाल्छ। हो किन भन्नुहोस् त? बल्झिहाल्छ। थाहा पाउनु भएको छ नि, बल्झिन्छ। तर जो व्यक्तिसँग वचन छ, बल्झे तापनि फेरि निको भइहाल्छ। अनि तपाईँलाई निको पार्ने, चङ्गाई निको पार्ने मानिस प्रभुमा सुत्यो भने तपाईँ पनि सँगसँगै शुद्ध हुन्छ। हो त, तपाईँ पनि शुद्ध हुन्छ सँगसँगै। तर वचन कहिले सुत्दैन, यो वचन कहिले मर्दैन। आमेन। अनि परमेश्वर कहिले पनि मर्नुहुन्न। आमेन। कतिले धेरै प्रश्नहरू गर्छन्, धेरै डिनोमिनेसनबाट आएको कारणले गरेर चङ्गाई भनेको त प्रभु येशूको पालामा बाइबल देशमा मात्रै थियो, अनि त्यहाँदेखि मण्डली स्थापना गर्नको लागि प्रेरितको समयमा मात्रै थियो, त्यहाँदेखि छैन। तपाईँलाई थाहा छ, बाइबलमा तपाईँले पढ्नुभयो भने परमेश्वरले पावललाई त्यहाँबाट निकाल्नुभयो, पावललाई छुटकारा गर्नुभयो। परमेश्वरले नासरतको येशूलाई, अब प्रभु येशू त मर्नुभयो, ठिकै छ, तपाईँ त्यो विश्वास गर्नुहुन्छ, तर परमेश्वर त यसरी प्रभु येशू मर्नुभएको छ, तर प्रभु येशू त मर्नुभएको छैन। पावल त मर्यो, प्रभु येशू मर्नुभएको छैन, किनभने उहाँ हिजो आज सदाकाल एक समान हुनुहुन्छ। आमेन। Praise the Lord. तपाईँ चाहिँ गर्मी भएर पनि सुन्नुहोस् है, गर्मी भएर पनि सुन्नुहोस्। कस्तो दुःख पाएर आएको मान्छे हो। दुःख के हो हामीलाई थाहा छ, सुख के हो हामीलाई थाहा छ। दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन। यसैको पुस्तक हामी 53 हामी जानेछौँ, जुन चाहिँ प्रभु येशूले सहनुभएको कष्टको बारेमा यहाँ वर्णन गरिएको छ। यशायाह 53:4। निश्चय नै यहाँ भन्दैन, सायद भन्दैन, सायद हुनुभए त थियो कि थिएन जस्तो हुन्छ। निश्चय नै उहाँले हाम्रो दुर्बलताहरू बोक्नुभयो र हाम्रो दुःख भोग्नुभयो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको झैँ सम्झ्यौँ। हामी सबैले 4 र 5 सँगसँगै पढौँ न ल, नेपाली कतिले जान्नुहुन्छ, नेपालीबाट हामी पढ्नेछौँ ल त। निश्चय नै उहाँले हाम्रो दुर्बलताहरू बोक्नुभयो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ। 5 पढौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छाडियो, हाम्रो अधर्मको निम्ति ऊ पोलियो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। सबैले भन्नुहोस् आमेन। हामी इङ्ग्लिसबाट पनि पढ्छौँ ल। Surely he has borne our grief. यो ग्रिफ अनि मैले ब्राकेटमा चाहिँ मैले हिब्रू भाषाबाट लेखेको छु, जसलाई चाहिँ कुली भन्छ, which means diseases.
And carried our sorrow. अब यहाँ हेर्नुहोस् न, यहाँ बाइबलमा हामीले कतिवटा कुरा नेपालीबाट मात्र होइन, हामीले लिटरल ट्रान्सलेसन हेरेको धेरै राम्रो हुन्छ, किनभने कतिवटा ट्रान्सलेसन चाहिँ रङ गरेको छ। अनि जब म स्टडी गर्ने गर्छु सबै ट्रान्सलेसन मलाई हेर्नु मनपर्छ, त्यति मात्र होइन अझै मलाई हिब्रू र ग्रिकबाट जान्नु मन लाग्छ। अनि यहाँ भन्छ surely he has borne our grief. यो ग्रिफलाई चाहिँ ग्रिक भाषाबाट कुली भन्छ, कोली, which means diseases, रोगहरू। अनि अर्को सरोलाई चाहिँ and carried our sorrow, which यो यसलाई चाहिँ माकोब भन्छ, which means pain. अब प्रभु येशूको वेदनाको बारेमा तपाईँले यहाँ पाउनुहुन्छ। अनि उहाँले फेरि मत्तीको पुस्तकमा यही खण्डलाई यशायाहले लेखेको अगमवक्ताले भविष्यवाणी गरेको फेरि पनि प्रभु येशूले मत्तीको पुस्तक 8:16 र 17 तपाईँले पाउनुहुन्छ। जब साँझ पर्यो तब तिनीहरूले उहाँलाई भूत लागेको धेरैजनालाई ल्याए र उहाँले के द्वारा रे, के द्वारा सबैले भन्नुहोस् न, के द्वारा? वचनद्वारा नै सबै भूतलाई निकाल्नुभयो र जति बिरामी थिए कतिलाई, अलिकतिजनालाई, कतिजनालाई, कतिलाई, सबैलाई निको पार्नुभयो। 17ले भन्छ यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुर्याउनलाई यो भएको थियो। उहाँ आफैले हाम्रो दुर्बलता लिनुभयो र हाम्रो रोगहरू उठाइ लानुभयो। प्रभु येशूको वेदना फेरीटेल होइन, उहिले नै दन्ते कथा होइन, इतिहासले साँचो बताउँछ। त्यति मात्र होइन, उहाँको जीवित वचनले सबै कुरो भनेको छ। प्रभु येशूले जुन दुःख सहनुभयो नि क्रुसमा, त्यो आफ्नो फाइदा र हितको लागि उहाँले गर्नु भएन, तर तपाईँको लागि मेरो लागि उहाँले गर्नुभएको छ। जब तपाईँले क्रुसको दुःखलाई तपाईँले हेर्नुभयो भने एकचोटि मिल गिब्सनलाई धेरै मान्छेले प्रेसर दिन्छ, ख्रिस्टको स्कर्जिङ यो सिन चाहिँ साह्रै भोइलेन्ट भयो अनि यो सिन चाहिँ साह्रै ग्राफिक भयो भनेर मान्छेले विरोध गर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, प्यासन अफ क्राइस्ट तपाईँले हेर्नुभएको छ, जसको डाइरेक्टर मिल गिब्सन हुनुहुन्छ। कतिजनाले हेर्नुभएको छ प्यासन अफ क्राइस्ट? हामी सबैले हेरेको छौँ। हेब्रोन चर्चमा उर्लाबारी नेपालमा जब प्यासन अफ क्राइस्ट लगाएको थियो, सबै मान्छे रुयो। म पनि रुएँ तिनीहरू रुको देखेर। धेरै साल अगाडि, 12-13 साल अगाडि म पनि रुएँ। म त कसरी रुनु रुनु भयो, घोप्टो परेर रुएँ, किनभने येशूको क्रुसमा उहाँको दुःख देखेर मैले कल्पना गरेँ। भावुकतामा फेरि माथिबाट पास्टरले बोलिदिनु भयो, झन् दिसगुवा दिसगुवा भनेर म पनि रुएँ, सबै रुए। अनि जब त्यो दृश्य मैले देखेँ, आफूले मनमा नै सोच्ने गरेँ, प्रभु येशूले यस्तै दुःख सहनुभएको थियो। जब मिल गिब्सनलाई एकजना क्रिस्चियन रिपोर्टरले आएर सोध्छ, के साँच्चै प्रभु येशूले यस्तै दुःख सहनुभएको थियो क्रुसमा? मिल गिब्सनले मुस्कुराएर भन्छ, यदि मैले बाइबल मुताबिक प्यासन अफ क्राइस्ट बनाएको भए संसारले विश्वास गर्थेन। सुन्नुभयो, तपाईँले येशूको क्रुसमा नि यदि तपाईँले वास्तविक चित्र हेर्ने हो भने तपाईँले यशायाह 52:14 तपाईँले पाउनुहुन्छ, उहाँको अनुहार चिन्न नसक्ने गरी र उहाँको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। हेर्नुहोस् त, जब खुनै खुन शरीरमा आउँछ नि, उहाँको शरीर चिन्न सक्थेन। उहाँको अनुहार यस्तो कुरूप थियो ताकि मान्छेले देख्दा पनि डराउँथ्यो। तपाईँले त्यस्तो एक्सिडेन्टहरू देख्नुभएको छ होइन, जुन चाहिँ आँखाले देख्दाखेरि आफू पनि लडेको छ। नेपालमा दुर्घटना ठुलो घट्यो, हामी हेर्नु गयौँ, एकजना मान्छे हेर्नु गएको, त्यो दर्दा देख्नु नसकेर ऊ पनि ढल्यो। तर त्योभन्दा बढी चाहिँ प्रभु येशूको दुःख तपाईँले यदि क्रुसमा हेर्नुभयो भने उहाँको अनुहारमा मान्छेलाई आकर्षण गर्ने केही पनि थिएन। सुन्नुभयो, उहाँको अनुहारमा मानिसलाई आकर्षण गर्ने कुरा केही पनि थिएन, बाइबलले भन्छ। त्यति मात्र होइन, भजन सङ्ग्रह 22:17 भन्छ, मेरो सबै हाडहरू म गन्न सक्छु, मानिसहरू दोष साथ मलाई एकटक्क लगाए। हेर्नुहोस् त, ह्युमन शरीरमा, ह्युमन्स बडीमा 206 बोन्स हुन्छ। हेर्नुहोस् त, प्रभु येशूले हाम्रो लागि कस्तो दुःख सहनुभयो। म आफ्नो हड्डी पनि गन्न सक्छु। अहिलेसम्म देख्नुभएको छ मानिसलाई पिटेर पिटेर उसको सबै हड्डी देखेको तपाईँले कहिले देख्नुभएको छ? देख्नुभएको छ भन्नुहोस् न? छैन। तर बाइबलले हेर्नुहोस् त के भन्छ, I can count my all bones. म मेरो हड्डीहरू, मेरो हाडहरू सबै गन्न सक्छु। जब प्रभु येशू त्यो बेलासम्म पनि मर्नुभएको थिएन, उहाँले आफ्नो हड्डी र हाड गन्नुभयो। तर त्यो सबै कुरो उहाँले आफ्नो लागि उहाँले सहनु भएन प्रिय। अनि बाइबलले भन्छ नि, येशूको उहाँको कोराको चोटले हामी निको भएको छौँ। यदि त्यो कुरो तपाईँले कल्पना गर्नुभयो भने साँच्चै तपाईँ जीवनमा कहिले पनि रोगी जिउनुहुन्न। यदि क्रुसको बलिदानलाई तपाईँले स्मरण गर्नुभयो, ख्रिस्टको बलिदान र दुःखलाई यदि तपाईँले बाइबल मुताबिक अगाडि चित्र ल्याउनु भयो भने, पिक्चर ल्याउनु भयो भने जीवनमा तपाईँ कहिले पनि तपाईँ रोग र बिरामले जी बस्नु पर्दैन। हेर्नुहोस् त, हामीसँग 206 बोन्स हुन्छ। कति अरे? 206 बोन्स। नानी जन्मिँदाखेरि 237 सायद होला हो, त्यतिवटा बोन्स हुन्छ होइन। पछाडि आफू नै डिजल्भ हुन्छ त्यो बोन, कतिवटा बोन। तर जब एडल्ट हुन्छ, हो कि होइन हो नर्सहरू, हो कि होइन हो? मैले राइट भनिरहेको छु ममता? राइटै भनिरहेको छु। Amen, praise the Lord. म पनि मेडिकल स्टुडेन्ट हो है। बाइबलको मेडिकल भनेको बाइबलको पनि दबाई हो नि त। एमेन, वचन दबाई हो। आफ्नो हड्डीहरू उहाँले गन्नुभयो। हेर्नुहोस् त, उहाँले कति तपाईँको लागि क्रुसमा दुःख सहनुभयो। रोमी साम्राज्यले कोर्रा एक कोर्रा लाउँदाखेरि मासु नि यति निस्किन्छ अरे, यति यति निस्किन्छ अरे। एक कोर्रा हान्दाखेरि त्यति मासु निस्किन्छ, जसले हड्डीलाई चाहिँ राख्छ तर मासुहरू पक पक निकाल्छ। प्रभु येशूले यो दुःख किन सहनुभयो? तपाईँको स्वास्थ्यको दाम चुकाउनको लागि। तपाईँको स्वास्थ्यको दाम प्रभु येशूले क्रुसमा चुकाउनु भएको छ। लिगल राइट उहाँले तपाईँलाई प्रदान गर्नुभएको छ ताकि तपाईँ स्वास्थ्य जिउनु पर्छ। एमेन, एमेन। स्वास्थ्य 72 इयर्सकोले दुईजनालाई बोकेर फुटबल खेलेको जस्तै उहाँ एभ्री साल फुटबल खेल्नुहुन्छ। सबैले भन्नुहोस् न एमेन। बल घट्दैन। ख्रिस्टले सहनु भएको छ क्रुसमा। हालेलुया। पहिलो पत्रुस 2:24 भन्छ, हामी पढ्नेछौँ। पहिलो पत्रुस 2:24, हामी पापको लेखी मरेर धार्मिकताको लागि जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। चङ्गाई परमप्रभुले हामीभित्र लगाइदिनु भएको छ अनि त्यही चङ्गाई हामी बाहिर निकाल्छौँ। तपाईँले विश्वास गर्नुहोस्, 2 वा 3 साक्षीको बिचमा सबै गवाई पारित हुन्छ। तपाईँलाई मैले धेरै बाइबलमा भनिसकेँ, दुईटा मात्रै भन्न, तिनवटा मात्रै भनिनँ, धेरै पदहरू भनिसकेँ, ताकि यहाँबाट तपाईँलाई साक्षी होस्, उहाँको वचनद्वारा तपाईँ स्वास्थ्य जिउनुपर्छ। यहाँबाट तपाईँलाई विश्वास होस् ताकि तपाईँले पनि स्वास्थ्य जीवन जिउनुपर्छ। परमेश्वरको चाहना छैन यदि तपाईँ दुर्बलता हुनुहुन्छ, यदि तपाईँ जहिले पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, यदि त्यो कुरो सधैँ तपाईँको जीवनमा छ भने तपाईँले क्रुसको बलिदानलाई लत्याउँदै हुनुहुन्छ। तर क्रुसको बलिदानलाई जो मान्छेले अँगाल्छ नि, त्यो अँगाल्ने व्यक्ति जहिले पनि स्वस्थतामा जिउँदछ, सुस्वास्थ्यमा त्यो व्यक्ति जिउँदछ।
त्यो चाहिँ विश्वासको आधारित तपाईँले जिउनुपर्छ। तपाईँ सायद मलाई भन्नुहुन्छ होला, पास्टर जोसेफ म विश्वास गर्छु, तपाईँले भन्नुभयो उहाँको कोराको चोटले म निको भएको छु, तर मेरो त किडनी नै छैन, कसरी निको हुन्छ? उहाँको वचनले भन्छ, यिर्मिया 30:17 भन्छ, म तिमीहरूको स्वास्थ्यलाई फेरि पनि पुनर्स्थापना गर्नेछु र तिमीहरूको घाउलाई म निको पार्नेछु। जब उहाँले आफ्नो वचनमा भन्नुहुन्छ नि, यिर्मिया 30:17, I will restore health to you and heal you of your wounds. Restore भनेको पुनर्स्थापना भनेको जस्तो थियो त्यस्तो मात्र होइन, तर त्योभन्दा ग्रेटर क्वालिटी अनि ग्रेटर क्वान्टिटीमा उहाँले रेस्टोर गर्नुहुन्छ। सायद तपाईँको छैन होला, मृगौला छैन होला, परमप्रभुले तपाईँलाई मृगौला बिना बनाउनु भएको होइन, स्वास्थ्य मृगौलामा बनाउनु भएको। यदि उहाँको वचनमा तपाईँले विश्वास राख्नुहोस् न, उहाँले बोल्नुभएको वचनमा आफ्नो मनलाई ध्यान केन्द्रित गरेर एकहोरो विश्वास गर्नुहोस् न। परमप्रभुले लाल समुद्रलाई दुई भाग पार्ने परमप्रभु हुनुहुन्छ, असम्भवमा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले जहिले पनि वृद्धि गर्नुहुन्छ। आमेन। जहिले पनि तपाईँको जीवनमा सायद कुनै पनि अङ्गहरू टुटेको छ होला, कुनै पनि अङ्गहरू तपाईँमा घटेको छ होला, शिरको केशधरि गन्ती गर्नुहुने परमेश्वरले के तपाईँको ठुलो पूर्जा गन्ती गर्नुहुन्न र? हो किन भन्नुहोस् त? उहाँ चाहनुहुन्छ, रेस्टोर गर्नुहुन्छ। उहाँको वचनमाथि जो मान्छेले दोधार नभइकन विश्वास राखिबस्छ नि, त्यो मान्छे जहिले पनि स्वस्थतामा जिउँछ। क्यानिटी अगेन 13 वर्ष बेडमा सुतेको, क्रोनिक डिजिज, निकै नहुने बिराम लागेको, क्यान्सर लागेको, डाक्टरले बिदा गरेको, डाइङ बेडमा सुतेको, तर जब परमेश्वरको वचनलाई उहाँले विश्वास गर्नुभयो नि, स्वास्थ्यसँगले 84 वर्षसम्म उहाँले प्रभु येशूको सेवकाई गर्नुभयो। उहाँ मात्र होइन, तर उहाँ सँगसँगै हेर्नुहोस् त रेमा कलेज। परमप्रभुमा केही कुरो असम्भव छैन यदि तपाईँले विश्वास गर्नुभयो भने। म मेरो परमेश्वरलाई सधैँ विश्वास गर्छु अनि उहाँमा केही कुरो असम्भव छैन। आमेन, हालेलुया। विश्वास गर्नुहोस्। हाम्रो विश्वासको पिता हामी अब्राहम भनेर चिन्छौँ। उसँग पटक्कै आशा नहुँदा पनि उसले विश्वास गर्नु छाडेन। उसको शरीर मरितुल्य थियो, तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा हुन्छ भनी उसले विश्वास गरेको थियो। किनभने परमेश्वर जब प्रतिज्ञा गर्नुहुन्छ उहाँ धेरै विश्वासयोग्य हुनुहुन्छ। मान्छेले ढाँट्छ होला प्रिय, तर परमेश्वर आफ्नो वचनमा जहिले पनि उहाँ सही ठहरिनुहुन्छ। आकाशबाट हिउँ बर्सिन्छ, पानी झर्छ, त्यो त्यत्तिकै जाँदैन, तर त्यसले माटोलाई भिजाउँछ, जमिनलाई भिजाउँछ, अनि त्यसले बालीलाई उमार्छ, छर्नेलाई बिउ र खानालाई भोजन उहाँले दिनुहुन्छ। उहाँको वचन पनि त्यस्तै हो भन्छ। हामीले प्रत्येक कुरालाई त हेरेर हामी बुझ्न सक्छौँ भने त्योभन्दा इन्करप्टेड सिड चाहिँ उहाँको वचन हो। कहिले पनि उहाँको वचन चाहिँ ध्वस्त भएर जाँदैन। स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टल्दैन। अब्राहमले आफ्नो विश्वासमा कहिले पनि शङ्का गरेन। अब्राहमले कहिले पनि परमेश्वरलाई दुई धारे दोमन लाएर उसले सोचेन, तर परमेश्वरले भन्नुभएको छ उहाँको प्रतिज्ञामा त्यो कुरालाई उसले निर्धक्कसँगले विश्वास गरिराख्यो। उसले आफ्नो आशा कहिले पनि हराएन अनि परमेश्वरले अब्राहमलाई विश्वासको पिता बनाउनु भएको छ। हेर्नुहोस् त, अहिले हाम्रो जीवनमा उहाँको प्रतिज्ञा हामीले बाइबलभरि पाउँछौँ। उहाँको प्रतिज्ञालाई जब तपाईँले हातमा राखेर विश्वास गर्नुहुन्छ नि, साँच्चै तपाईँ निको हुनुहुन्छ। विश्वास बिना परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। तपाईँलाई परमेश्वर भएकोमा जाँदाखेरि शङ्का लिएर जानुभयो भने उत्तर आउँदैन, विश्वास लिएर जानुभयो भने उत्तर आउँछ। विश्वास भनेको के हो? आशा राखिएको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। सबैले भन्नुहोस् न, आशा राखेको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। कतिपय क्रिस्चियनहरूले नि यो संसारको फिलोसफी एडप्ट गर्छ, जबसम्म देख्दिनँ तबसम्म विश्वास गर्दिनँ संसारले भन्छ। अनि क्रिस्चियन पनि त्यही हुन्छ, जबसम्म स्वास्थ्य भएको देख्दिनँ तबसम्म निको हुँदैन, अनि ऊ कहिले निको हुँदैन। आशा राखेको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। संसारले के भन्छ? सिङ is faith भन्छ, देख्नु चाहिँ विश्वास हो भन्छ, तर हामी त्यस्तो हुँदैन। विश्वास गर्नु चाहिँ देख्नु हो। सबैले भन्नुहोस् त, विश्वास गर्नु देख्नु हो। जब यो विश्वासको लडाइँ हामी लड्छौँ नि, विश्वासको लडाइँ लड्दाखेरि सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। शैतानले आएर तपाईँलाई कन्डेम गर्छ, दोष लाउँछ, खै चङ्गैको लागि प्रार्थना गरेको छस्, खै निको भएको, देखिस् निको भएको, फिल गरिस्, चाल पाइस्, अझै दुखिरहेको छ पिठ्यौँ, थाहा पाइस्, शैतानले भन्छ। तर विश्वास त्यो होइन। सुन्नुभयो? विश्वास भनेको नदेखेको कुराको दृढ भरोसा। तपाईँसँग छ, तर विश्वासले घोषणा गर्दै हुनुहुन्छ छैन भनेर। छ, शरीरले छ भने तापनि आत्माले भन्दैछ छैन। मलाई केनेथ हेगिनले एउटा टेस्टमनी दिएको मलाई मन पर्यो। एकजना आमाको ठुलो गाँड थियो अरे, जुन चाहिँ सर्जरी नहुने गाँड थियो अरे। अनि विश्वासको लागि उसले घोषणा गर्यो, प्रार्थना गर्यो। अनि उसले आफ्नो साथीहरूलाई भन्थ्यो अरे, मेरो गाँड छैन, तर गाँड चाहिँ यत्रो बोकिरहेको थियो अरे, मेरो गाँड छैन। अरू हाँस्थे अरे, मुसु मुसु हाँस्थे अरे, गाँड छैन छैन भन्दै त एक दिन त पुलपिटमा आएर देखायो अरे, गाँडै थिएन अरे, मेरो गाँड छैन, मेरो गाँड छैन। हाँस्ने मान्छे के भयो? फुस्रुक्कै पर्यो। कतिपय हाम्रो जीवनमा नि हामीले देखेको कुरालाई मात्रै, इभन क्रिस्चियनले पनि भन्छ नदेखी स्वर्ग पुगिँदैन। यो एकदम ब्याड थट है, यो चाहिँ एकदमै नभन्नु होला। हामीले नदेखिकन स्वर्ग भोकिरहेको छौँ, चाखिरहेको छौँ, उहाँको जीवनको वचन हामीले चाखिरहेको छौँ त, हो किन भन्नुहोस् त? हाम्रो जीवनमा हेर्नुहोस् त, पवित्र आत्माको धार्मिकता, शान्ति र आनन्द कति छ, स्वास्थ्य हामीले कति धेरै बोकेको छौँ, परिवार कति राम्रो छ, आमेन। समस्या आए तापनि उहाँको वचन छ, डिफेन्स हामी गर्न सक्छौँ। स्वर्गीय हामीले यहाँ चाखिरहेको छौँ। स्वर्गीय अहिले हामी जानु पर्दैन, सुतेपछि जाउँला। आमेन, आमेन। हामी स्वर्गीय हामीले यहाँ महसुस गरिरहेको छौँ विश्वासमा। तर देख्ने मान्छेले कहिले विश्वास गर्दैन। धर्मी विश्वासले जिउँछ, तर पापी चाहिँ शङ्काले जिउँछ। यदि तपाईँ शङ्का गर्दै हुनुहुन्छ भने आउनुहोस्, फेरि पनि म तपाईँलाई ग्रहणमा डोर्याउँछु, प्रभुमा डोर्याउँछु। पापी चाहिँ जहिले शङ्कामा डोरिन्छ अनि पापीले जहिले देखेको भरमा मात्र विश्वास गर्छ। तर हामी विश्वासी त्यस्तो होइन। त्यो भएर त विश्वासी नामै शङ्खासी नाम हुनुपर्ने। खासै कतिजना विश्वासीको नाम नि शङ्का गर्छ। विश्वास हाम्रो जीवनमा हामीले बोकिराख्नुपर्छ अनि विश्वासको आधारितमा त परमेश्वरले त्यसको परिणाम हामीलाई दिनुहुन्छ। विश्वासले हामी निको पारिन्छौँ। आजको वचन यो नै हो, फेथ फर हिलिङ। विश्वास नै, सुन्नुहोस् विश्वासी, विश्वासको कुस्ती हुँदैन, विश्वासको चाहिँ खतरा लडाइँ हुँदैन, असल लडाइँ हुन्छ। विश्वासको नि बाङ्बारा बुङ्गो लडाइँ हुँदैन, तर विश्वासको असल लडाइँ हुन्छ। हामी सङ्घर्ष जीवनमा त्यो नै गरिरहेको छौँ। विश्वासको लडाइँको हामी सोच्ने गर्छौँ, विश्वास निकाला भने ए आइजा, त्यो बकैनाको रुख उखालेको जस्तो उखाल्नु, आइजा विश्वास यहीँ आउन आँट्यो, यहाँ आयो विश्वास, यहाँ यहाँ आयो, यहाँ आयो विश्वासको लडाइँ, अन्तिममा सुत्यो भनेको। विश्वास कहिले पनि सङ्घर्ष गर्दा आउँदैन। मान्छेलाई ओइ विश्वास गर्दैनस्, निको हुनुको लागि विश्वास हुनुपर्छ, विश्वास हो, विश्वास हुँदैन। प्रिय साथी, यदि त्यसो गरेर हुनु थियो भने त हामी $100,000 दिएर पनि हामी त्यो कुरालाई वृद्धि गर्न सक्छौँ। विश्वास कहिले पनि सङ्घर्षबाट आउँदैन, बुझ्नुभयो? तर विश्वास चाहिँ जहिले पनि प्रभु येशूबाट आउँदछ। हिब्रू 12:2 भन्छ, looking unto Jesus the author and the finisher of faith. विश्वासको सुरु अनि अन्त्य गर्ने कसलाई हेरौँ अरे? प्रभु येशूलाई हेरौँ।
विश्वासको स्रोत चाहिँ मात्र प्रभु येशू हुनुहुन्छ। जुन कुरा उहाँले असल कुरा तपाईमा परमेश्वरले सृज्नु भयो नि, सुरु गर्नुभयो नि, ख्रीष्ट येशूको समयमा उहाँले आफै अन्त्य गर्नुहुन्छ। अनि हामीले कहिले पनि विश्वासलाई चाहिँ सङ्घर्ष गरेर आउँदैन। जब पत्रुसले प्रभु येशूलाई पानीमाथि हिँडेको देख्यो, प्रभु येशूले बोलाउनु भयो पत्रुसलाई आऊ भनेर, ऊ प्रभु येशूलाई हेरेर चुप्पो लागेर हिँड्यो। तर जब आफूलाई हेऱ्यो नि अन्त्यमा डुब्नु पर्यो। तर प्रभु येशूले ऊ डुबे तापनि उसको टुप्पीमा समातेर फेरि उहाँको विश्वासले बाहिर निकाल्नु भयो। आमेन, हालेलुया। जब तपाईँले आफ्नो सङ्घर्षभित्रको हेर्नुहुन्छ नि, तब तपाईँले विश्वासमा शून्यता पाउनुहुन्छ। तर जब ख्रीष्टको विश्वासलाई तपाईँले धारण गर्नुहुन्छ, त्यसरी नै त्यो विश्वासलाई, मलाई एक किसिमको कस्तो खतरा विश्वास आउँछ, त्यो मैले कमाएको विश्वास होइन, त्यो मैले कमाएको विश्वास होइन, तर त्यो विश्वास प्रभु येशूबाट आएको। हाम्रो सेवकाईको एजेन्डाहरू, कार्यक्रम एक्टिभिटिजहरू साँच्चै मैले भने मान्छेले हुँदैन हौ मान्छेले भन्छ, घाँटी हिँडी पो हाड निल्नु त हौ मान्छेले भन्छ। तर म त्यस्तो भन्दिनँ, घाँटी जतोसुकै होस् प्रभु येशू हुनुहुन्छ, निल्छै निल्छ। प्रभु येशू धेरै कृपालु हुनुहुन्छ। एकजना ठिटोलाई दुष्ट आत्मा लागेको हुन्छ अनि उसको बाबाले प्रभु येशू भएकोमा ल्याउँछ, प्रभु येशू भएकोमा ल्याउँछ। अनि प्रभु येशूले भन्नुहुन्छ विश्वास मात्रै गर भन्छ। जब उहाँले भन्नुहुन्छ, तपाईँले त्यो लुका 9 सायद पाउनुहुन्छ, उहाँको जीवित वचन त्यहाँ छ जस्तो लाग्छ मलाई, सरेको छैन जस्तो लाग्छ। आमेन, हालेलुया। प्रभु येशू भएकोमा ल्याउँछ अनि ल्याउँदाखेरि त्यो बाबाले भन्छ, म विश्वास गर्छु, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस्। हामी नम्र हुनुपर्छ क्या हो। तपाईँमा शङ्का लागे तापनि विश्वास छ, विश्वास छ, प्रभु येशूकोमा भएर नभनौँ, तपाईँ ढट्टुवा हो। बरुभन्दा त्यो बाउ जस्तो भनौँ न, म विश्वास गर्छु, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस्। अन्तिममा प्रभु येशूले त्यो व्यक्तिलाई उहाँले केही भन्नु भएन, तर त्यो ठिटोबाट चाहिँ उहाँले दुष्ट आत्मा निकाल्नुभयो। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, किनभने हाम्रो आफ्नो विश्वासमा हामीले केही पनि गर्न सक्दैन। जब स्रोत र मुहानको विश्वास प्रभु येशूलाई हामी पक्रिन्छौँ नि, पक्रिँदा मात्र त्यो विश्वास हाम्रो जीवनमा आउँछ। कति प्रायः हामी मान्छे हिपोक्रेट हुन्छ क्या, pretending what you are not to be. जे कुरो तपाईँ होइन नि त्यो हुनुहुन्छ नि, काम लाग्दैन। साँच्ची नै सङ्घर्षमा यदि विश्वास आएको भए आज विश्वासीले पैसा कमाएको भन्दा निको हुनुको लागि सङ्घर्ष गर्थ्यो होला, दाँत र घुँडाबाट पसिना झार्थ्यो होला। हुँदैन। परमेश्वर कहिले पनि भावनामा चल्नुहुन्न। तपाईँलाई लाग्छ होला परमेश्वरसँग दुःख बोकाएर, ए प्रभु मेरो कोही छैन, मलाई पनि यस्तो भएको छ, म मरेँ भने मेरो परिवार के हुने, निको पार्नुहोस्। हुँदैन, निको हुँदैन। मलाई दया गर्नुहोस्, म यस्तो छु, म मरेँ भने त श्रीमतीले पनि छोड्छ, नानीहरू बिजोग होला, प्रभु हुँदैन, हुँदैन। ए लाठे, त्यो वचन हेर, उहाँले भन्नुहुन्छ। उहाँ भावनामा कहिले पनि डोरिनुहुन्न, उहाँ विश्वासमा डोरिनुहुन्छ। सुन्दै हुनुहुन्छ? उहाँ विश्वासमा डोरिनुहुन्छ। अब्राहमले सायद बिलान पुग्थ्यो होला, अब्राहम त नाम राख्नुभयो, जातिहरूको सन्तान एउटै छैन, ए प्रभु दया गर्नुहोस्, त्यसले मलाई त्यस्तो भने। अब्राहम विश्वासमा लागिराख्यो, विश्वासमा लागिराख्यो, अन्तिममा उसले रिजल्ट पाएको छ। विश्वासमा जिउनु सजिलो हुन्छ। प्रेरित 3 एउटा घटना तपाईँले पाउनुहुन्छ। सुन्दर गेटमा त्यहाँ एकजना माग्ने मान्छे राखेको हुन्छ। अनि जब पत्रुस र यूहन्ना त्यो बाटो जाँदाखेरि त्यो व्यक्तिले माग्छ, भिख माग्छ। अनि पत्रुसले भन्छ, सुन र चाँदी हामीसँग छैन, तर हामीसँग जे छ नासरत येशूको नाममा उठ भन्दाखेरि झुरुक्कै उठेको छ। अनि उसले प्रशंसा र स्तुति परमेश्वरलाई गर्यो। त्यो त्यहाँको मन्दिरको मान्छेहरू देखेर छक्कै पर्यो, अरे यो कसरी भयो? अनि पत्रुसले प्रेरित 3 को 14मा यसरी भन्छ, सरी 12मा, यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यो कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अब हाम्रो आफ्नो शक्तिले वा भक्तिले हामीले यसलाई हिँड्ने तुल्याए जस्तो किन पल्ल परेर हेर्नुहुन्छ? अब यहाँ हेर्नुहोस् त, पत्रुसले के भनिरहेछ, हाम्रो शक्ति र भक्तिले। हेर्नुहोस् है, शक्ति र भक्तिले। तपाईँले निको पार्नुहुन्छ ल, श्रेय आफूलाई नदिनुहोस्, म खतरा भएर होइन, यहाँभित्रको खतरा उड्नुभयो भने त बेखतरा हुन्छ। यहाँभित्रकोले काम गरेको, उहाँको शक्तिले, शक्ति त उहाँकोले भन्ने विश्वास चाहिँ को कोले? हामी कोले? उहाँकोले। आमेन, हालेलुया। उहाँको शक्ति र अनि फेरि हाम्रो भक्तिले होइन, पवित्रता र धार्मिकता हामी भएकोले होइन, उहाँको पवित्रता र धार्मिकताको कारणले गर्दाखेरि। अनि यहाँ 16 मलाई एकदम मनपर्छ। 16ले भन्छ, उहाँको नाउँमाथि विश्वास गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायौँ। यो पढौँ न, येशूबाटबाट पढौँ त। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुने निको पार्यौँ। कोबाट विश्वास अरे? येशूबाट। यहाँ भन्दैन आफैबाट, मेरो विश्वासले, प्रेरितहरूले भन्दैन, येशूबाट आएको विश्वासले यो व्यक्तिलाई हामीले निको पार्यौँ भन्छ। हामी सबैले भन्छौँ नि, Christ is my everything. सबैले भन्नुहोस् न, Christ is my everything. Christ मेरो सबै थोक हुनुहुन्छ। यदि तपाईँले ख्रिस्ट सबै थोक मेरो हुनुहुन्छ भन्दै हुनुहुन्छ भने विश्वास चाहिँ मेरो हो भने त्यो चाहिँ सहेन, विश्वास पनि उहाँको। आमेन। कतिजनालाई साँच्चै मैले प्रचार गरेको मन पराउँदैन, मैले बाहिरबाट प्रचार गरेको जस्तो लाग्छ मान्छेलाई, सुन्दा नयाँ लाग्छ, तर मैले यथार्थ बाइबलबाट तपाईँलाई भनिरहेको छु। पवित्र आत्माले तपाईँलाई गवाई दिइराख्नु भएको छ, मैले बाहिरबाट प्रचार गरेको छैन। हाम्रो जीवनबाट यदि विश्वास बग्नु छ भने नि, यदि विश्वासको काम हुनु छ भने प्रभु येशूलाई हामीले हेरिराख्नुपर्छ। Looking unto Jesus. Looking भनेको अफोराओ भन्छ, हिब्रू ग्रिक भाषाबाट अफोराओ भन्छ। त्यो भनेको चाहिँ look always from other things and fix on something. तपाईँलाई म एउटा कुरा देखाउनु पर्यो, सबैले हेर्नुहोस् न। यो म फोन देखाउँछु, एकपट्टि रेकर्डिङ भइरहेछ, फोन देखाउँछु, अनि तपाईँलाई म माइक्रोफोन देखाउँछु। एउटै आँखाले दुवैपट्टि फोकस कतिले गर्नु सक्नुहुन्छ? दुवैपट्टि फोकस यस्तो हेर्दाखेरि सक्नुहुन्छ? भन्नुहोस् न, सजिलो छ, सक्नुहुन्छ? दुवैपट्टि फोकस गर्नुहोस् एकैचोटि, सक्नुभयो? आँखै टेढो हुन्छ तपाईँको। सक्छु भन्नुहोस् त, सक्दैनौँ। यदि हामी एउटै आँखाले त दुईवटा वस्तुमा एकहोरो हेर्नु सक्दैनौँ भने, फोकस गर्नु सक्दैनौँ भने, विश्वास निकाल्नुको लागि पनि यता र उता हेर्ने होइन, येशूमा मात्र हेर्ने हो। लु दुईवटा आँखाले हेर्नुहोस् त, कति मजा देख्नुहुन्छ एकै ठाउँ, हो किन भन्नुहोस् त? दुईवटा आँखाले हेर्नुहोस् त कति मजाले देख्नुहुन्छ। तर यदि तपाईँले दुईटै चिजलाई दुईटै आँखाले क्लियरली देख्छु, मजाले देख्छु भन्नुभयो भने तपाईँ आँखा टेढो हुन्छ, देख्नु पनि हुन्न, तपाईँले आँखा पोल्छ। प्रभु येशूलाई जब तपाईँले एकहोरो उहाँलाई हेर्नुभयो भने विश्वास उहाँबाट बाहिर निस्किन्छ। आमेन, हालेलुया, आमेन। अघि बिहानै मलाई परमेश्वरले भन्नुभयो, छोरा विश्वास भनेको सम्बन्धबाट निस्केको फल उहाँले भन्नुभयो। सुन्नुभयो? विश्वास भनेको साधारण उहाँले मलाई भन्नुभयो, छोरा विश्वास भनेको सम्बन्धबाट निस्केको फल भन्नुभयो। साधारण केबाट अरे? सम्बन्ध। अनि simple definition, faith is a relational. दाखको बोट को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। हामी को? हाँगा। जबसम्म त्यो बोटबाट आउँदैन हाँगाले केही पनि गर्नु सक्दैन। हाँगा तन्दुरुस्त हुनु छ, हाँगा स्वस्थ हुनु छ भने बोटमै रहिराख्नु पर्यो, त्यहाँबाट चुडेर जानु भएन। त्यहाँबाट चुडेर गयो भने कुहिन्छ, गनाउँछ।
सम्बन्ध जति तपाईँले प्रभु येशूसँग घनिष्ठ राख्नुहुन्छ नि, प्रार्थनामा, वचनमा, सेवकाईमा निरन्तर तपाईँले राख्नुहुन्छ नि, आफूलाई तपाईँले जाँच्नु पर्दैन। यदि तपाईँले आफूलाई जाँच्नुभयो भने तपाईँमा मिठोपन केही पाउनुहुन्न। जाँच्ने हाम्रो काम होइन, हाम्रो काम उहाँसँग सम्बन्ध राख्ने, विश्वास जाँच्ने काम उहाँको हो। आमेन। मेरो जीवनमा मलाई निको हुनु धेरै सजिलो लाग्छ। कोही बेला मेरो घाँटी दुखिरहेको हुन्छ, जब उहाँसँग मेरो त्यति धेरै म निको हुनु चाहन्छु भनेर मैले त्यति धेरै प्रार्थना पनि गरेको छैन। टु बी अनेस्ट हेर्नुहोस् है, मैले त्यति धेरै निको होइजा मैले भनेकै छुइनँ, फ्रेङ्कली भन्दैछु। कतिवटा मलाई ज्वरो आउँछ, शरीर हो, रिपेयर गरिराख्नुपर्छ। तर जब उहाँलाई म स्तुति र आराधना बेदेहाजा लोबो नहाजिरी आथो रेदिले ले ले ले, बाबा तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँ कति धेरै महान हुनुहुन्छ, तपाईँको प्रेम विश्वासयोग्य कति महान छ बाबा, तपाईँको प्रेम कहिले पनि टुङ्गिँदैन, अनन्तको प्रेमले मलाई प्रेम गर्नुभएको छ। तपाईँको करुणा र भलाइ मेरो जीवनमा पुस्तौदेखि पुस्तौसम्म लागिरहेको छ। तपाईँ कति दयालु कृपालु परमेश्वर हुनुहुन्छ बाबा, तपाईँलाई धेरै धन्यवाद। जब यो भन्छु, बेलुका त्यस्तो भए तापनि बिहान उठ्दा छर्लङ्ग भइरहेको हुन्छ। जब तपाईँ उहाँसँग सम्बन्ध राख्नुहोस् न, सम्बन्ध राख्दाखेरि नि पति र पत्नीको सम्बन्धमा जब घनिष्ठ हुन्छ नि, घनिष्ठ आउनु बित्तिकै कति कुरो नमागिकन पतिले दिइराखेको हुन्छ, हो किन भन्नुहोस् त? बिहा गर्नेलाई थाहा छ। सम्बन्धबाट निस्केको भएको विश्वास चाहिँ तपाईँले ट्राई गरिराख्नु पर्दैन, मेरो विश्वास छ कि छैन, मेरो विश्वास कतिको छ। तर जब तपाईँले येशूलाई हेरिराख्नुहुन्छ, फिक्स उहाँलाई गरिराख्नुहुन्छ, उहाँ करुणा र दयाको खाने हुनुहुन्छ, त्यो कुरा तपाईँले पक्रिनुभयो भने नि तपाईँको जीवनमा जे कुरा गर्नु, स्वास्थ्य मात्र होइन अरू कुरो गर्नु पनि सजिलो हुन्छ। एफिसी 2:8 भन्छ, we are saved by grace through faith. हामी अनुग्रहबाट विश्वासद्वारा बाँचेका छौँ, उद्धार पाएका छौँ। हाम्रो आफ्नो कर्मले होइन, नत्र त मानिसहरू घमण्ड गर्नेछ। यो ग्रेस भनेको के हो? Grace means undeserved favour, unearned favour. हामीले किन्नु नसक्ने धन, हामी अयोग्य भए तापनि दिनेलाई अनुग्रह भन्छ। जब उहाँको अनुग्रह तपाईँले आफ्नो जीवनमा चाल पाउनुहुन्छ नि, विश्वास आफै निस्किन्छ। त्यो कारणले हामी बाँचेका छौँ। लु भन्नुहोस् त, तपाईँलाई कोही मान्छेले सुसमाचार सुनाउँदाखेरि आगोले डढाउँछ, उहाँले भस्म पार्छ, मार्छ भनेर सुनाए कि अनुग्रहद्वारा चर्चमा ल्यायो? विश्वास गर्नुहोस्, तपाईँ नरकबाट बाँच्नुहुनेछ। उहाँले तपाईँको लागि मर्नुभयो, तपाईँले अनन्त जीवन पाउनुहुनेछ। तपाईँको खातिर उहाँले आफ्नो प्राण त्याग्नुभएको छ, तपाईँले जीवन पाउनुहुन्छ। अनुग्रह सुनायौँ हामीले, उहाँलाई विश्वास आउनको लागि गाह्रो परेन, मुखले स्वीकार, हृदयले विश्वास गरिहाल्छ मान्छेले। तर अनुग्रहको बारेमा जति तपाईँले विरोध गर्नुहुन्छ नि, विश्वासमा त्यति तपाईँ डाउन हुनुहुन्छ। जो व्यक्तिले अनुग्रहको बारेमा पूर्णतामा जानेको छ नि, ख्रिस्टको विश्वासको पूर्णता आफै बगेर आउँछ। ख्रिस्टको पूर्णताको विश्वास अनुग्रह प्रचार गर्ने मण्डलीमा नि प्रायः जस्तो सबै स्वास्थ्य हुन्छ। किनभने हामी केबाट बाँचेको छौँ? विश्वासद्वारा। कहाँबाट? अनुग्रहबाट हामी बाँचेको छौँ। अनि अनुग्रह माथिबाट आउँछ, विश्वास हामीबाट बग्नुपर्छ। अनि त्यो विश्वास चाहिँ कसरी बग्छ भने जब अनुग्रह चाल पाउँछौँ अनि मात्र विश्वास बग्छ। उद्धार भन्नु बित्तिकै स्वर्ग जानु मात्र होइन, यति मात्रै सोध्छ, टिकट दिएको छ स्वर्गमा प्रवेश गर्दा देखाउनु पर्छ, स्वाट्टै छिरिन्छ, त्यो होइन। उद्धार भनेको मेन्टल साउन्डनेस, होलनेस, हिलिङ सबै उद्धारमा पर्दछ। ओके किन बजारमा सलाई सित्तैमा, कतिले सुनेको छैन होला, हामी बुढाबुढाहरूले सुनेको छौँ। त्यो ओके साबुन किन्दाखेरि सलाई सित्तैमा पाउँथ्यो, नत्र अहिलेको लेटेस्ट भर्सनमा भनिदिउँ न, अब चाउचाउ किन बजारमा मसला फ्रीमा भन्ने, मलाई मसला मात्रै दिनुहोस् भन्दा हुँदैन। फेरि एउटा buy one get one free लेखेको रहेछ, कुन चाहिँ किन्दा कुन चाहिँ फ्रीमा अरे।
यो किन्दा त्यो फ्रीमा, त्यसो भने त्यो फ्रीको म त लान्छु भन्यो अरे, पाउँदैन। किन? विश्वास गर्दा मात्रै हुन्छ प्रभु भन्दा हुँदैन। अनुग्रह चाल पाउनु पर्यो। उहाँ कति अनुग्रही हुनुहुन्छ। हामी पापी छौँ त उहाँले आफ्नो प्रिय पुत्र दिनुभयो। झन् आज हामी उहाँको सन्तान भएको छौँ। कति धेरै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। Amen, praise the Lord. अनि मलाई गलाती 2:20 साह्रै मनपर्छ। गलाती 2:20 कतिले बुझेको छैन गलाती 2:20लाई, तर आज म तपाईँलाई धेरै ट्रान्सलेसनहरू छ, एनएलटी भर्सन छ, NIV version, KJV version, Der Bible translation, World English Bible. यो बाइबलले चाहिँ एकुरेट ट्रान्सलेट गरेको छ अरूले भन्दा। नेपालीले त्यति धेरै ट्रान्सलेट गरेको छैन। म इङ्ग्लिसबाट तपाईँलाई पढेर सुनाउँछु ल। KJV version. I am crucified with Christ. Nevertheless, I live, yet not I, but Christ lived in me. And the life which I now live in the flesh, I live by the faith of Son of God, who loved me and gave himself for me. अब यहाँ तपाईँले हेर्नुहोस् त, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र जिउनु हुनेछ, ममा जिउनेछ भन्छ नेपालीले। अनि जुन जीवन म जिउँछु त्यो जीवन चाहिँ नेपालीले उहाँ विश्वासमा जिउनेछु भन्छ। तर यहाँ अरू भर्सनले हेर्नुहोस् त, लिटरली के भन्छ, I live by the faith of Son of God. यसलाई ट्रान्सलेट कसरी गर्नुहुन्छ? म ख्रीष्टको विश्वासद्वारा जिउनेछु। कसको विश्वास अरे? कसको विश्वास अरे? यहाँ भन्दैन म मेरो विश्वासमा म जिउनेछु, आफ्नो विश्वासमा। In my flesh dwell nothing good, मेरो शरीरमा कुनै पनि राम्रो छैन पाउलले भन्छ। तपाईँले आफ्नो निकाल्नुभयो भने पाउनुहुन्न। I live by the faith of Son of God. परमेश्वरको पुत्रको विश्वासमा, विश्वासले म जिउनेछु। हामी क्रुसमा टाँगिएको छौँ, हामी क्रुसमा टाँगिएको छौँ। हामी जिउने हामी होइन, अब ख्रिस्ट हामीभित्र जिउनुहुन्छ। तपाईँलाई थाहा छ विश्वास कहाँबाट निस्किन्छ? मनबाट निस्किन्छ? निस्किँदैन, भित्र आत्माबाट निस्किन्छ, बाहिर निस्किन्छ। अनि तपाईँको आत्माभित्र को हुनुहुने रहेछ अरे? प्रभु येशू हुनुहुन्छ। म क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट म भित्र जिउनु हुनेछ। विश्वासको स्रोत तपाईँभित्र जिउनुहुन्छ। सुन्दै हुनुहुन्छ? विश्वासको स्रोत तपाईँभित्र जिउँदै हुनुहुन्छ। अनि विश्वासको स्रोत तपाईँभित्र जिएको कारणले गर्दाखेरि तपाईँलाई विश्वास निकाल्नु गाह्रो हुँदैन। कति लिडर्सहरूले अनुग्रहको होइन व्यवस्थाकोले विश्वास विश्वास भन्छ नि, राम्रो नोटिस गर्नुहोस् कि शङ्का लागिरहेको हुन्छ, बोलिरहेको हुन्छ। कारण किन भन्दाखेरि उनीहरू आफूमा भरोसा गरेको छ। हामी आफूमा भरोसा गर्ने होइन। घरमा इलेक्ट्रिसिटी लाइट बलिराखेको छ, घरलाई चर्चलाई उज्यालो पारे तापनि यसको स्रोत र मुहान यो होइन, लाइट होइन, यसको स्रोत र मुहान त हाइड्रो पावरै हो। विश्वासद्वारा तपाईँले काम गर्नुभयो भने विश्वासको स्रोत तपाईँ होइन, उहाँ नै हुनुहुन्छ। श्रेय र उहाँलाई दिनुपर्छ। प्रभु येशूले जहिले निको पार्नु हुँदाखेरि उहाँले जहिले भन्नुहुन्छ, be unto according to your faith, तिम्रो विश्वास अनुसार होस्। कसरी उसलाई विश्वास भयो? प्रभु येशूलाई देख्यो, प्रभु येशू दया करुणाले भरिनुभयो, त्यो देख्यो। अनि त्यो देखेको कारणले गर्दाखेरि उनीहरूले छोए, निको भएको छ। आज हामीले विश्वास कहाँबाट निकालिरहेको छौँ? आफ्नो विश्वासमा नि प्रयासको विश्वासले निको हुँदैन। यदि साँच्चै प्रयासको विश्वासले निको भएको भए सबै क्रिस्चियन निको हुन्थ्यो। हामी बाइबलमा नि साह्रो कुरा लेखेको छैनौँ। कति मान्छेलाई साह्रो पर्छ कि विश्वास निकाल्नुको लागि, कसरी हो विश्वास आइज न हो, आइज आउँदा माथिबाट विश्वास गर न हो, गर भन्दा गर्दैन, शङ्का मात्रै गरे गरे गर्छ। ख्रिस्टको विश्वासमा यदि तपाईँले भरोसा गरेर जिउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। तर पहिले चाल पाउनुहोस् उहाँ धेरै अनुग्रही हुनुहुन्छ भनेर। आमेन, हालेलुया। फाइनली म तपाईँलाई एउटा पद पढेर सुनाउँछु।
हिब्रूको पुस्तक 4:3, हिब्रूको पुस्तक 4:3 भन्छ, He who believe do enter into rest. जसले विश्वास गरेको छ त्यो विश्राम स्थलमा प्रवेश गरेको छ। निको हुनुको लागि एउटा तपाईँलाई स्वर्गीय साँचो म तपाईँलाई बताउँछु। तपाईँ बिरामी हुनुहुन्छ, बिरामी भए तापनि यदि तपाईँले चंगाईको लागी विश्वास गर्नुभएको छ भने हृदयमा तपाईँले विश्राम राख्नुपर्छ। सुन्दै हुनुहुन्छ? ल निको भएको, ल भएन कि, ल यता जाउँ, दबाई खाउँ, ए उहिले गर्नु जान्छ। विश्वासको विश्राम भएको मान्छे ढुक्क हुन्छ। विश्राम गर्ने मान्छे कस्तो हुन्छ? मजाले थाकेको हुन्छ, बस्नु पायो भने, हो किन भन्नुहोस् त? विश्वासको विश्राम आज प्रत्येकले लिनुपर्छ। जो मान्छेले धेरै हताश गर्छ नि त्यसले काम बिगारी पठाउँछ। हताशमा धेरै हिँड्ने व्यक्ति विश्वासमा हिँड्नु उसलाई अप्ठ्यारो पर्छ। तर जो व्यक्ति विश्राममा हिँड्छ, आफ्नो आत्मालाई उहाँको वचनमा विश्राम गराउँछ नि, सायद तपाईँको घरमा धेरै समस्याहरू छ होला, तर पनि प्रभु येशू तपाईँले गर्नुहुन्छ। मैले फुरफुरेर उफ्रेर हुनेवाला केही पनि छैन, मात्र तपाईँको वचनमा म भरोसा गर्छु, मात्र तपाईँको वचनलाई म विश्वास गर्छु। जब यो विश्राम तपाईँले आफ्नो हृदयमा राख्नुहुन्छ नि, तपाईँको अलिकति खुट्टामा काट्यो, ला के भयो, क्यान्सर हुन्छ कि, डायबिटिज हुन्छ कि, ला के भयो, ला के भयो, वास्तै नगर्नुहोस् त, प्रार्थना मात्रै गर्नुहोस् त, जाति भएको चालै पाउनुहुन्न। अलिकति घाँटी दुखिरहेको हुन्छ, ला टन्सिलभित्र पाक्यो होला, गिजा पाक्यो होला, अब के गर्ने, ला कता के हो, कता के हो, खोइ विश्राम, खोइ विश्राम, खोइ म हताश गर्दिनँ त, ला के होला के हो, विश्राम, विश्राम, सबैले भन्नुहोस् त विश्राम। विश्वास गर्ने जहिले विश्राममा पस्छ। कलेजको काम धेरै छ, सपिङहरू गर्नु छ, नानीहरूको कामहरू मिलाउनु छ, धेरै कामहरू छ। यो मनलाई गुमाएको गुमाएको गर्नुभयो भने तपाईँले दिमागै हराउनुहुन्छ, एक्सिडेन्टमा परिन्छ। विश्राम, आलास, अर्को शब्द आयो, पवित्र आत्मा दिनुभयो आलास। आमेन। त्यसलाई विश्वास भन्छ। के रे? आलास। Thank you Lord. जो नानीले कहिले पनि मैले हिजो उसले कहिले पनि मैले नानी, सानो नानीले मैले देखिनँ, हिजो आत्तिएको देखिनँ मैले नानीलाई, ला मलाई दुध खुवाउँछ कि के गर्छ कि, आमाले मलाई पार्कमा छोडेर जान्छ कि म आफै गाडी कुदाएर जाउँ कि। यदि तिमीहरू एउटा बच्चा जस्तो भएन भने स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौ। यो नानी एरोन, एरोन, एरोन यहाँ आऊ। यो एरोनले कहिले पनि मलाई बाबाले अन्डरवेयर किनिदिन्छ कि किन्दैन भने उसले कहिले भन्दैन। ल यस्तो ह्यान्डसम छ नानी। ल अब हेर्नुहोस्, वास्तै छैन, अङ्गल सुरक्षा भयो उसलाई। बाबाको अङ्गलोमा पस्दा झन् कति सुरक्षा एरोनलाई। एरोन उता फर्केर हाँसिदेऊ न, उता फर्केर, तिमी बच्चा हो। ए केल्भिन, एमेन भन, एमेन भन न। यदि हामी नानी जस्तो भएनौँ भने नि हामी स्वर्ग राज्यमा पस्नु सक्दैनौँ। स्वर्ग राज्यको कुराहरू हामी उपभोग गर्न सक्दैनौँ पृथ्वीमा। एमेन। हामी नानी जस्तो, एउटा बालक जस्तो हुनुपर्छ। ढुक्क छ उसलाई, आज घरमा खाना पाक्छ कि पाक्दैन टेन्सन छैन साँच्चै भनेको। अब मैले फेरि अर्को कुरा नबुझ्नु होला फेरि, अब पास्टर चाहिँ म आलसै बस्दाखेरि कि त्यो ओछ्यान उठाइदिन्छ कसले, त्यो भन्नु खोजेको होइन। विश्राम तरिकाले गर्ने। एमेन। अब म चुप लाएर बस्दा मेरो एसाइनमेन्ट कसले गरिदिन्छ होइन, विश्राम, बिस्तारै जाने, बिस्तारै जाने। Amen, hallelujah, praise the Lord. विश्राम गरौँ हामी विश्वास। मैले कहिले चिन्ता गरिनँ विश्वास चाहिँ कहिले बढ्छ। माथि हेर्ने हो, प्रभु येशूलाई हेर्ने हो। बाबा धन्यवाद तपाईँलाई। अझै म उयो गर्दिनँ, अब त्यो त्यस्तो भयो, अब त्यसलाई के गर्ने, अब त्यसलाई के गर्ने, अब त्यसको जीवन कसरी, न बाबा धन्यवाद। समय आइरहेको हुन्छ, कोही कोही बेला म घर भिजिटिङमा जान्छु, कस्तो हुनुहुन्छ सबै कुरा बताउनुहुन्छ, प्रार्थना गर्छु, रेस्टोर हुन्छ। एमेन। अब म चुप लाएर बसेको छु, छैन, विश्राम तरिकाले।
हालेलुया। पछिको दिन मण्डली मेगा हुन्छ। अब के गर्ने हो? उफ गरेर कुदेको कुदे गर्ने, विश्राम, हृदयमा विश्राम राखेर त्यो कुरा जब तपाईँले गर्नुहुन्छ नि, तपाईँ साँच्चै कनान देशमा पस्नुहुन्छ। हालेलुया। प्रभु येशूलाई महिमा, ठुलो ताली हामी प्रभु येशूलाई धन्यवाद दिउँ। आमेन। Praise the Lord. सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ, अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो, अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ, अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ, अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ, अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ, त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने, अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्मालाई भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामी एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रिस्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर।
पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.